तपाईँको पहिले गर्लफ्रेन्ड थियो कि थिएनन् हौ?
मेरो कोही पनि थिएन,
हाम्रो उमेरमा 25-26मा।
थिएन उमेर। हाम्रो उमेर त कति 20-22 वर्ष उमेर थियो होला।
बिहे गरिहाल्नुभयो तपाईँले?
बिहे के गर्नु राम्रो भनेर ल बिहा गरेको कामै भएन।
ए राम्रो भनेर लभ गरेर बिहे गर्नुभयो। कतिजना? 3जना बिहे गर्नुभएको जम्मा कि 4जना?
तिनजना
3जना पुऱ्याइदिएको। अनि जेठीबाट कतिजना छोराछोरी?
जेठीको त मेरो छोरी हो, अर्को के हो।
अनि तिनटी बुढी,
त्यही मेरो भाइले अनि नाता बनाइदिएको,
तिनटै बुढी छैन नि तपाईँको अहिले? अनि कहाँ गए?
त्यो पनि छैन। एउटा छोरी बस्यो, एउटा दसैँमा बस्यो। त्यो पल्ली त सोपरी खती त बस्दै बस्दैन, पल्ली चालमा थियो।
ए
त्यही हो। अब यी कान म बिहा गर्दै गर्दैन, जाने माथि ऊ ल हेर्नु
खतम रहेछ। अनि त्यसो भए त तपाईँ तिनैजनाले तपाईँलाई छोडेर गए। तपाईँ फडा हुनुहुँदो रहेछ नि त।
मेरो भाग्य कर्म फुट्यो।
तपाईँ मान्छे त्यो तपाईँ एकदम फडा हुनुहुँदो रहेछ। अनि त्यसरी दुनियाँहरू बिहे गरी गरी हिँड्नु हुँदो रहेछ। एउटा पो बिहे गर्नुपर्छ त, अरूलाई राखिदिनु पर्दैन, अरूले बिहे गर्नु पर्दैन, सबै तपाईँले बिहे गरिदिने हो त नि।
त्यो होइन भाइ, त्यो होइन,
तिन तिनजना बिहे गर्दै हिँड्ने नि तपाईँ त माको एक नम्बरको के भन्छ त्यसलाई,
त्यो होइन, ए त्यो होइन।
ऊ त सुगर ड्याडी। अनि सुन्नु न, अब फेरि अब यही रक्सी खाएरै जिन्दगी बिताउने हो। अब रक्सी खाँदा चाहिँ के हुन्छ तपाईँलाई, कस्तो हुन्छ?
यसले अलि हात थटकाएपछि ठिक हुन्छ। अनि जस्तै तपाईँ लड्नु भएन अस्ति, म त्यस्तै लडेको।
तपाईँ त बाटैमा। अनि सुन्नु न, अनि तपाईँ त अनि के अरे रक्सी खाएपछि त बाटोतिरै सुत्नुहुन्छ अरे त, खोला खोलातिर गएर
त्यो त्यही हो।
बाटोमा सुत्दिने, बाटोमा नि प्लास्टिक उठाएर हिँड्नुहुन्छ अरे त। अस्ति त प्लास्टिक उठाउँदै हुन्थ्यो त राति, प्लास्टिकको बोतल उठाउँदै हुन्थ्यो अरे 12 बजे राति।
पलाएको छैन, अब पलाएको सकियो।
अनि रक्सी खाएर गएर
छैन छैन, ओ यहाँ थियो, म अब उठाउँदिनँ।
अनि रक्सी खाएपछि त प्लास्टिकको बोतल उठाउँदै हिँड्छ नि त। थ्याट, तपाईँ त यहाँको काजी पो हो त, त्यसरी रक्सीको बोतल
म यहाँको म काजी होइन भाइ, यहाँको पाजी हो।
पाजी।
म पाजी काम गर्ने गरेर सोध्दै सोध्दै हेरेको हेरै
ओइ त्यो बन्द गरेर त एकछिन।
हामी चाहिँ दुःख गरे।
सानो पार न। अनि सुन न, सुन्नु न भन्दै, अनि भनेपछि त अनि के अरे तपाईँ त भनेपछि मासु त टन्नै खानु हुँदो रहेछ त नि। तपाईँलाई कुखुराको, खसीको, बँदेलको, हरिणको त नभनौँ, हरिणको त खाना मिल्दैन, जङ्गली जनावर।
बाबु म राम्रो खाँदिनँ,
के खानुहुन्छ तपाईँ? राँगा खानुहुन्छ?
खाने राम्रो खाँदिनँ।
सुँगुर खान्छ नि त, सुँगुर सबैले खान्छन्।
बङ्गुर चाहिँ भेट, बङ्गुर चाहिँ खान्छु, बङ्गुर
ए बङ्गुर चाहिँ खानुहुन्छ? सुँगुर चाहिँ खानुहुन्न, बङ्गुर चाहिँ खानुहुन्छ। ए
राम्रो खाँदिनँ।
सुँगुर चाहिँ खानुहुन्न, बङ्गुर चाहिँ खानुहुन्छ। आमामामा।
बङ्गुर त कहाँ तपाईँलाई मलाई कहाँ कहाँ पढाउनु थालेको ने भाइ? त्यो भन न, त्यही हो।
अनि तपाईँ आज जाँदा फेरि त बाटोमै सुत्ने होला नि त फेरि
होइन म सोध्दिनँ, ऊ गएर नाच होइन, म नाच नाच होइन।
नाच हेर्ने बन्दीपुर त्यो मेला लागेको ठाउँमा नाच्ने पनि होला नि त फेरि बिच बिचमा गएर।
म नाच्दिनँ, म नाच्दिनँ भाइ, म
अनि यो चिरिप्पा हानेर गएर त अनि तागत आउला नि त नि, पुरा नाच्ने, नाच्न आउँछ होला नि त तपाईँलाई नि।
नाच्दिनँ।
अनि हिजो नाच्नु भएको होइन, वारी जमुना पारी जमुना भन्दै।
यो ए भाइ, यो
खोइ एउटा गीत गाउनु त।
छैन, के
तपाईँलाई मनपर्ने गीत कति अरे, कुन अरे?
मलाई
मोहनी लाग्ला के अरे? कस्तो तितो गुलियो?
मिठो दामी
हड्डी टोक्न सक्नुहुन्छ? दाँत छ कि छैन? छैन होला दाँत, भाँचिएको छ होला दाँत। खोइ हेरौँ। ए खोइ
एउटा मात्रै छ, एउटा मात्रै भाँचेर बाँकी ए मात्रै भाँचेको छ अर्को
यहीँ गर्नु त, यहीँ गर्नु त, कसरी चबाउनुहुन्छ मासु? यहीँ गर्नु त, दाँतदेखि भाँचिएको दाँत यहीँ गर्नु त।
यहाँ छैन।
के भएर भाँचिएको? हाने क्या मान्छेले?
त्यो बिचरा छोरालाई उ गर्नु
मान्छेले हाने होला, हाने
होइन, सुर्ती गुड्का खाएर।
न त।
नत्र कसरी यहाँ बिचको दाँत हान्छ त? कुन चाहिँले बक्सिङले भ्याच्चे हान्नु होला नि।
होइन होइन।
हो।